जहाँ डर छ त्यहाँ प्रेम हुँदैन, फेरि नो लभ एट अल। अरूले के भन्ला भन्ने डर छ। क्या कहेंगे लोग सबसे बडा रोग। जहाँ डर रहन्छ त्यहाँ जिन्दगी जिन्दगी हुँदैन। मोटिभेसनल ट्रेनिङमा एउटा प्रचलित हुने शब्द छ कम्फर्ट जोन। संसारमा सफल मान्छे र असफल मान्छेको भेदै त्यही हुन्छ कि अचाक्लै सफल भएका मान्छेहरू कम्फर्ट जोनबाट बाहिर आउँछ, सामान्य मान्छेहरू कम्फर्ट जोनबाट बाहिर आउनै चाहँदैन। जहाँ प्रेम हुँदैन त्यहाँ आनन्द हुँदैन, ह्याप्पिनेस हुँदैन, सुकुन हुँदैन। अनि के हुन्छ? शरीरको इम्युन सिस्टम डाउन हुँदै जान्छ, स्ट्रेस हर्मोन बढ्दै जान्छ, निद्रा खाइदिन्छ, इम्युन सिस्टम खाइदिन्छ, मानसिक रोगमा पनि रोगको द्वार खुल्छ। अतः मानव समाज यसरी बाँचिरहेको छ। एउटा गजबको कुरा के छ त भने यो मान्छे, हामी मान्छे पशुमा एउटा सेम समस्या पर्दाखेरि पनि प्रतिक्रिया ठ्याक्कै फरक हुँदो रहेछ। उदाहरणको लागि जङ्गलमा जुन पशुहरू विचरण गर्छन्, अहिले यस प्रतिनिधित्व गराउन प्रतिनिधिको रूपमा मृगलाई लिउँ। मृगलाई चितुवाले, बाघले या अन्य प्रिडेटर्सहरूले हमला गर्छन्। हमला गरेपछि सामान्यतया त मारिदिन्छन्, खाइदिन्छन्, तर कहिलेकाहीँ मृगहरू बच्ने गर्छन् र त्यसरी बचेका जनावरहरू झन्डै झन्डै मर्न लागेका, बाल बाल बच गया भन्छ नि, ती मर्न लागेका जनावरहरूमा 1-2 मिनटपछि उनीहरूको मानसिकता, उनीहरूको संवेग सामान्य पशुले चाहिँ भर्खरै मर्न लागेको थियो तर बाघ चितुवाबाट बचिहाल्यो भने अनि एकैछिनमा घाँस चरिरहेको हामी देख्छौँ। त्यही घटना यदि मान्छेलाई पर्यो भने कसैले तपाईँलाई हमला गर्छ मार्नको लागि बन्दुक लिएर या खुकुरी लिएर, र झन्डै झन्डै छप्कै नै दिन लागेको थियो तर तपाईँ हामी बच्यौँ भने त्यो दिन रात हामी सम्झन्छौँ र त्यसले हामीलाई ट्रमामा लगिदिन्छ। त्यस्तै रेप केसमा त्यसका शिकार भएका महिलाहरू पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको शिकार हुने गर्छन् कतिपय। त्यसो भनेको त्यो दुर्घटना जुन उनले झेले त्यो बार बार याद आएर त्यसलाई सम्हाल्न नसकेर मानसिक रोगी बन्दा रहेछन्। तर त्यस्तै प्रकारका घटना पशुमा घट्दाखेरि उनलाई 2 मिनटमा सामान्य हुन्छन् उनीहरू। वाइ? यसको अध्ययन धेरै वैज्ञानिकहरूले गरिरहेका छन् कि पशुबाट हामीले सिक्नुपर्छ कसरी ट्रमाबाट मुक्त हुने, मुक्त रहने भनेर। उनीहरूले सामान्य त्यो ट्रमा आफ्नो शरीरभित्र नलानको लागि, उनीहरूको मानसिकताभित्र नलानको लागि के गर्दा रहेछन् अथवा हामी के गर्दा रहेनछौँ। हामीलाई छोराले या छोरीले या श्रीमतीले या श्रीमानले पनि गाली गर्नुभयो भने, धम्क्याउनु भयो भने जिन्दगीभर हामी बिर्सँदैनौँ। त्यसले हामीलाई बहुत पेनफुल बनाइराख्छ, जिन्दगीभर हामीलाई पीडित बनाइराख्छ, चाहे बाउबाट, आमाबाट, दाइबाट, भाइबाट, कोहीबाट पनि हमला भयो भने। अलिक ठुलै हमला भयो भने मानसिक रूपमा हामी एङ्जाइटीको शिकार भइदिन्छौँ या डिप्रेसनको शिकार भइदिन्छौँ। तर पशुहरूले ठ्याक्कै म्यानेज गर्छ त्यसलाई। कसरी म्यानेज गर्छन् यो बहुत ठुलो रिसर्च थियो र वैज्ञानिकहरूले गजबको कुरा फेला पारेका छन्। त्यसलाई हामीले जीवनमा लागू गर्ने हो भने निश्चय पनि हामी पनि ट्रमाबाट सधैँको लागि मुक्त हुन्छौँ। अब ट्रमाको कुरा गर्दा पशुहरूलाई खासै ट्रमा हुँदैन, तर मान्छेलाई ट्रमा अरूले हमला गरिसकेपछि मात्र होइन, जन्मैले ट्रमा हुन्छ मान्छेलाई। त्यसलाई बर्थ ट्रमा भनिन्छ। जन्मैले त्यसलाई बर्थ ट्रमा भनिन्छ। त्यसो भनेको के त भने हामी मान्छे सबभन्दा बढी शान्त, सबभन्दा बढी आनन्दित, सबभन्दा बढी सुरक्षित कहाँ रहन्छौँ भने आमाको गर्भमा। आमाको गर्भमा खाना खाने चिन्ता पनि भएन। साल नालबाट आमाले खानुभएको खाना हाम्रो पेटसम्म आइपुग्छ, हाम्रो खुनसम्म आइपुग्छ। अनि त्यहाँ हामीले केही कर्म पनि गरिरहनु परेन। एम्नियोटिक फ्लुइड भनिन्छ, पानी हुन्छ चारैतिर, त्यो पानीमा हामी पौडिरहेका हुन्छ, यानि मान्छे पौडिरहेको हुन्छ पेटमा, गर्भभित्र। उसलाई कुनै चिजको चिन्ता, कुनै चिजको अभाव, कुनै चिजको असुविधा हुँदैन पेटभित्र सामान्य अवस्थामा। एक किसिमबाट समाधिको अवस्था छ त्यो। जसरी समाधिमा मान्छे बियोन्ड the mind हुन्छ, न भूतकालको स्मरण, न भविष्यको डर, न वर्तमानको कचकच। समाधि साधनामा समाधि घट्दाखेरि जुन कुरा घट्छ सेम त्यही कुरा गर्भमा हुन्छ। हामीले गर्भमा त्यो एक प्रकारको समाधि भोगिरहेका हुन्छौँ 9 महिना आमाको गर्भमा। तर गर्भबाट जुन जुन दिन हामी बाहिर आउँछौँ त्यही दिनबाट ट्रमा सुरु हुन्छ, त्यसलाई बर्थ ट्रमा भनिन्छ। मैले अघि पनि भने। हुन्छ के त भने हामीले आमाको पीडा त देखिरहेका हुन्छौँ, जसलाई लेबर पेन इङ्ग्लिसमा र नेपालीमा प्रसव पीडा भनिन्छ। हड्डी भाँच्दाखेरि जुन पेन हुन्छ, एउटा होइन धेरैवटा हड्डी भाँच्दा जुन पेन हुन्छ, त्यही पेन आमाले खेपेको हुन्छ बच्चा जन्माउँदा। अनि हामी सबैले आमाको पीडालाई सम्मान गरेर ओहो आमाले बहुत दुःख गरेर हामीलाई जन्माएको भन्छौँ। यो कुरा असत्य त होइन, सत्य हो। तर हामी कहाँनिर चाहिँ भुलिरहेका, हामीले कहाँनिर ध्यान नपुर्याएका हुन्छौँ भने त्यो आमालाई जस्तै बच्चालाई पनि पेन हुन्छ, बच्चालाई पनि पेन हुन्छ। र त्यही पेन भएकोले त रुने हो। जन्मनासाथ हरेक बच्चा रुन्छन् अपवाद छोडेर, नत्र पर्ने नि बच्चा ओहो पेटको जेलबाट बाहिर निस्किएर संसारमा आएँ भनेर खुसी हुनुपर्ने नि बच्चा। तर हरेक बच्चा पीडित हुन्छ। त्यहाँबाट सुरु हुन्छ बर्थ ट्रमाको कहानी। पहिलो ट्रमा आमाको योनि मार्ग भजाइनाबाट जब बच्चा निस्कन्छ त्यो बेला आमालाई त हुनुसम्म पीडा हुन्छ, त्यो सबै हामीले बुझेको कुरा भयो। तर बच्चालाई पीडा हुँदो रहेछ, किनकि बच्चाको टाउको आमाको त्यो योनि मार्गमा नराम्ररी चेपिँदो रहेछ, नराम्ररी प्रेसर दिँदो रहेछ, पहिलो कुरा। अनि त्यसपछि शरीरमा प्रेसर, त्यो सारा प्रेसर खेपेर जब निस्कन्छ बच्चा, अब अर्को हमला सुरु हुन्छ उनीमा। दोस्रो, बच्चा आमाको गर्भभित्र न्यानो पानीमा रहन्छ, एम्नियोटिक फ्लुइडमा, अनि किसिमको प्रकाश हुँदैन, लाइट हुँदैन, बिल्कुल अँध्यारो। अनि त्यो अँध्यारो झेलिरहेको त्यो बच्चाले एकाएक अस्पतालको उज्यालो, त्यो पनि फ्लोरिसेन्ट लाइट यानि ट्युबलाइट, त्यो झेल्नु पर्दा उनको आँखामा एक किसिमबाट प्रहार भएको फिलिङ हुँदो रहेछ नराम्ररी। कुकुरका बच्चा त जन्मिँदाखेरि आँखा बन्द गरेरै जन्मिन्छन्, त्यसकारण उनीहरू बिस्तार बिस्तारै एडप्टेड हुँदै जान्छ। मान्छेको बच्चा त त्यस्तो होइन, तुरन्तै अँध्यारोबाट र यो उज्यालो उनले खप्न सक्दैन। जस्तै हामी घामबाट एक्कासी कोठाभित्र छिर्दाखेरि तिरिमिरी झ्याइँ हुन्छ नि हामीलाई, घाममा बसै बसी स्वाट्ट कोठाभित्र छिर्दा नै आँखामा तिरमिराउन थाल्छ, तिरमिरी झ्याइँ देख्न थाल्छौँ। यो त सामान्य कुरा भयो। उनी त जन्मेदेखि लाइट देखेकै छैन। त्यस्तो बच्चाले लाइटको जुन प्रहार खेप्छ त्यसले उनलाई बहुत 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 पीडित बनाउँदो रहेछ। अब तेस्रो कुरा, आमाको गर्भभित्र त एक किसिमको न्यानोपन पनि छ, गन्ध पनि छ, मिठो गन्ध, एम्नियोटिक फ्लुइडको गन्ध, एउटै गन्ध, प्राकृतिक गन्ध। तर बच्चा त अस्पतालमा जन्मिन्छ, अस्पतालमा दुनियाँभरका औषधिको गन्ध हुन्छ, कडा गन्ध जो हामीलाई नाकमा ठ्वास गन्धहरू, जो ठुला मान्छे हामी संसारमा अभ्यस्त भइसकेका मान्छेको लागि नाकमा ठ्वास पर्ने चाहिँ गन्ध हामीले भोग्छौँ भने त्यो बच्चा जसले जीवनमा गन्ध त्यस्तो भोगेकै छैन, केमिकल गन्ध, त्यस गन्धप्रति एक्सपोज हुँदा अर्को प्रहार हुन्छ उसलाई। हेर्नुहोस् है, यसरी एकपछि अर्को प्रहारमा साउन्डको प्रहार पनि पर्छ, किनकि आमाको गर्भभित्र त झिनो आवाज मात्रै सुन्छ बाहिरको। अब त यस्तो ठाउँमा छ जहाँ त्यो कोलाहल उनको कानले खप्न सक्दैन। यसरी हरेकतिरबाट बच्चा आक्रान्त हुन्छ जन्मनासाथ, हरेकतिरबाट। त्यसलाई बर्थ ट्रमा यानि जन्मैले उनले एक प्रकारको ट्रमा भोग्छ। त्यसकारण ऊ संसारमा आफूलाई सुरक्षित महसुस गर्दैन। उसले बच्चा बिस्तार बिस्तारै हुर्कँदै जाँदा पनि आमा बाबा बाहेक, अझ आमा बाहेक अरू मान्छेसँग डराउँछ, अरू मान्छे देखेपछि तर्सिने गर्छ, किनकि उनको जन्म, बच्चाको जन्म, मान्छेको बच्चाको जन्म सुखद छैन, बहुत दुःख झेलेर जन्मिएको छ, अनि त्यो ट्रमा बसेको छ। सो यो हामीले जन्मैले भोगेको ट्रमा भयो। अब त्यसपछि परिवारबाट आउने प्रहार, साथीभाइले दिनुभएका धोका, समाजले हामीमाथि लादिएका मन नपरेका नीति नियम, हजारौँ नियम पालना गर्नुपर्ने, अनि फेरि कानुन आउँछ, कानुनले पनि हामीलाई धेरै कुरामाथि प्रतिबन्ध लगाइदिन्छ। जसरी तपाईँ साउदी अरेबियामा जन्मिएको भए कानुनले प्रतिबन्ध के लगाइदिन्छ, सुँगुर खायो भने जेल जान्छ, सुँगुर खाने कल्पना नगर्नु, पोर्क खाने कल्पना नगर्नु, यदि खायो भने त्यो उनीहरूको कानुन अनुसार अपराध मानिन्छ, you will be sent to the jail, you will be behind the bar, केवल सुँगुर खानाले मात्रै पनि। Can you imagine it? अब त्यस्तै नेपालमा जन्मेकाहरूलाई गाईको मामलामा त्यही कुरा लागू हुन्छ। अब हेर्नुहोस् त, जातले, धर्मले, समाजले, देशले, कानुनले यति बन्दी बनाइदिन्छ अनि सबैबाट हामी जन्मैदेखि आक्रान्त हुँदै जन्मेका बच्चा पछि प्रहार खेप्दै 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 आइरहेका हुन्छौँ। यो जम्मै एक किसिमको माइल्ड ट्रमाको रूपमा हाम्रो मनमा, चित्तमा रहन्छ, जसको कारणले गर्दा अब मान्छेको हालत हेर्नुहोस्। हजुरहरू देश छोडेर विदेशमा बस्नु भएको छ, तर नेपालमा बस्दाखेरि जुन मानसिक रूपमा दुःख, दर्द, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यो मनभित्रका विकारबाट आक्रान्त हुनुहुन्थ्यो, अहिले विदेशमा गएर त्यो कम त भएको छैन नि। तपाईँहरूको आर्थिक स्तर चेन्ज भएको छ, तपाईँहरूको लाइफ स्ट्यान्डर्ड नेपालमा भन्दा चेन्ज भएको छ, बाहिर सबै कुरा चेन्ज भएको छ, तर भित्रको दुःख, भित्रको बर्थ ट्रमादेखि लिएर आएको पीडा, दर्द, जसको कारणले गर्दा कता कता चाहिँ भयमा बाँचिरहेको हुन्छ मान्छे, पर्ला कि भन्ने भय, किनकि जन्मैले प्रहार परिसक्यो, त्यसपछि त्यो प्रहार पर्छ, मन परेका कुरा गर्न नपाउँदा प्रहार पर्छ, त्यसमाथि चाहिँ दाई भाइ परिवार छरछिमेकले बेला बखत दिएका प्रहार त्यो पर्छ। यस जम्मैले तपाईँलाई अघोषित रूपमा ट्रमाटाइज्ड बनाएको हुन्छ। अनि परिणाम के भयो भने मान्छेले बाहिरको संसारमा समाजले देखाए जस्तो लिगल्ली नै राम्रो काम गर्दा पनि, कानुन रूपमा, धार्मिक रूपमा वैध काम गर्दा पनि मान्छे दुखीको दुखी नै रह्यो। मान्छे सन्तुष्ट भएर, शान्त भएर, भित्रबाट स्वतन्त्र भएर कहिल्यै बाँच्न सकेन। कहिल्यै असफल मान्छे होस्, सफल मान्छे होस्, देशमा बसौँ, विदेशमा बसौँ, पढेका भनौँ, नपढेका भनौँ, सबैको दुःख मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। सबैको प्रकारान्तरमा त्यही छ। त्यो ट्रमा, त्यो दुःख, त्यो दर्द, त्यो घाउ, ट्रमा भनेको घाउ हो जो मनमा लाग्छ। त्यो घाउ जन्मैबाट सुरु भयो, परिवारमा हुर्कियो, समाजमा आइसकेपछि त्यो झन् ठुलो भयो। तर त्यो सबैलाई त मैले लुकाएर बसेको छु भित्र। त्यसकारण एउटा मान्छेको कतिवटा अनुहार छ भनेर सोध्यो भने हामी त सिधै भन्छौँ, सोझो मान्छे, मेरो त कतिवटा हुनु र सर, एउटै त अनुहार छ। होइन नि, तपाईँसँग तिनवटा अनुहार छ, छाम्नुहोस् त। हरेक मान्छेसँग तिनवटा अनुहार हुन्छन्। एउटा अनुहार समाजलाई देखाउने अनुहार छ कि खिसिक्क मुसुक्क हाँसेर देखाइरहेका छौँ नि हामीले, मानव सब कुछ ठिक छ, केही गलत छैन, एक हाँसिरहेका छौँ अरूलाई देखाउनको लागि। यानि बाहिर हामीले साथीभाइको माझमा जुन देखाउने फेस छ नि, जस्तै अहिले हामी सभामा छौँ र हाम्रो सभा बनिरहेको छ, अन्तर्राष्ट्रिय सभा। अब यो सभामा हजुरले जुन अनुहार देखाइरहनु भएको छ र मैले जुन अनुहार हजुरलाई देखाइरहेको छु, यो देखाउने मिल्ने मात्रै देखाइरहेको छु। यो अनुहार म बहुत ज्ञानी भएर कुनै प्रब्लम नभएको मुक्त पुरुष जस्तो प्रस्तुत हुन्छ नि सबै मान्छेहरू, कुनै प्रब्लम छैन जस्तो ज्ञानी भएर प्रवचन सुन्या जस्तो गर्ने, भन्या जस्तो मैले गर्छु है, त्यो एउटा अनुहार। अब यो अनुहार कतिको साँचो अनुहार हो या बनाएको अनुहार हो भन्ने कुरा म मेरो परिवारसँग बस्दा दाइ भाइ आमा छोरी छोराको बिचमा परिवारसँग बस्दा यस्तो शालीन भएर बस्नुहुन्न क्या, अनि त्यहाँ अर्कै अनुहार सुरु हुन्छ। You have different faces. यहाँ बहुत ज्ञानी जस्तो हुन्छ, त्यहाँ पड्किन थाल्नुहुन्छ। यहाँ कमजोरी नै नभएको मान्छे जस्तो प्रस्तुत हुनुहुन्छ, त्यहाँ कमजोरी बाहेक केही नभए जस्तो देखाउनुहुन्छ। आमालाई बाउलाई बेला बेला धम्क्याउनु पनि हुन्छ होला कतिले, हामी पनि धम्क्याउँथ्यौँ र हामीलाई पनि धम्क्याउँछन्। यो त भोगिरहेका छौँ नि हामीले। अनि त्यसपछि हामी पड्किरहेका हुन्छौँ, पीडा व्यक्त गरिरहेका हुन्छौँ, आफ्नो फ्रस्ट्रेसन, आफ्नो त्यो जन्मेदेखिको ट्रमा, त्यसमा ब्याट्टका चस्स चस्स लागिरहेको हुन्छ। त्यो त हामीले परिवारको माझमा भडास पोकिरहेका हुन्छौँ, भडास पोकिरहेका हुन्छौँ, सानसानो कुरामा झिँझो मानिरहेका हुन्छौँ, सानसानो कुरामा रिसाइरहेका हुन्छौँ, सानसानो कुरामा प्याँ प्याँ चाहिँ रोइरहेका हुन्छौँ। त्यो that is our अनुहार क्या। यो अहिले यहाँ देखाउँदैनौँ हामीले, त्यो लुकाउँछौँ। यहाँ भनेको यो सभामा मात्र होइन, बाहिर आउन साथ त्यो जम्मै अनुहार लुकाउनुहुन्छ। मकुण्ड अर्कै सुरु भयो। घरमा देखाउने, धम्क्याउने, रुने, पीडित हुने, चिच्याउने, है, झिँझो मान्ने, यो अनुहारभन्दा त्यो अनुहार ओरिजिनल हो नि। त्यो अनुहार त हामी देखाउँदैनौँ बाहिर। एउटा अनुहार मेरो रियालिटी लुकाउनको लागि मैले अर्को अनुहार थोप्रेका हुन्छौँ। मान्छेले त्यस्तो गर्छन्, सबै मान्छे। अब तेस्रो कुरा, अनि सबै कुरा तपाईँले बाउलाई पनि भन्न सक्नुहुन्न, दिल खोल्न सक्नुहुन्न, आमालाई धरी भन्न सक्नुहुन्न। तपाईँले गर्नुभएका मन लाग्दी कुराहरू हुन्छन् नि, कसैलाई भन्नुहुन्न तपाईँले। सँगै सुतेको स्वास्नीले थाहा पाउला भनेर डर हुन्छ कतिलाई, सँगै सुतेको लोग्नेले यो कुरा थाहा पायो भने त बर्बाद हुन्छ भनेर कतिपय मान्छेहरू। तपाईँको ओरिजिनल अनुहार त नोबडी नोज एक्सेप्ट you. अनि यो अनुहार जो तपाईँको सम्पूर्ण कमजोरी सहितको अनुहार, तपाईँले बाउलाई भन्न नमिल्ने कुरा, आमालाई भन्न नमिल्ने कुरा, साथीलाई भन्न नमिल्ने कुरा, भित्र त घटिरहेको छ त्यो कुरा, त्यो हामी जम्मै लुकाएर बसेका हुन्छौँ, किनकि हामीलाई डर छ। We have fear. यदि यो मेरो ओरिजिनल अनुहार मेरो परिवारले थाहा पायो भने त बर्बाद हुन्छ, मलाई मायै गर्नु, कति त घरैबाट निकाल्न बेर छैन बाउआमा त। I have damn fear. त्यसकारण मेरो ओरिजिनल अनुहार म लुकाउँछु, जे नभएको परिवारमा जुन देखाउँछु त्यो सेन्सर गरेर देखाउँछु त्यो परिवारलाई पनि, किनकि धेरै देखाउँदा म बर्बाद हुन्छु भन्ने डर छ मलाई। अब बाहिर आउँदा सबैको माझ आउँदा त झन् असल ज्ञानी, कुनै प्रब्लम नभएको मान्छे जस्तो बुद्धिमान, सबै ठिकठाक, कस्तो छ यार भनेर सोध्यो भने ठिक छ भन्छौँ नि हामीहरू, ठिक छ, ठिकै छ, भित्र केही पनि ठिक छैन, तर बाहिर सबै ठिक छ भन्नु परिरहेको छ। किनकि तपाईँको बेठिकपनको आन्द्रा भुँडी तपाईँका साथीभाइले, परिजनले या जनताले देखिहाल्यो भने बर्बाद। That's the fear. अब यो जम्मै फियरै फियरको बिचमा, डरै डरको बिचमा मान्छे जन्मिन्छ, हुर्कन्छ, बाँच्छ। किनकि पीडाको कहानी त कहाँबाट सुरु भयो? बर्थ ट्रमाबाट सुरु भयो। अनि तपाईँलाई बर्थ ट्रमामा जुन पीडा भोग्नुभयो, साइकोलोजिकल्ली के पर्यो भन्नाले यस्तो पीडा मैले भोग्न नपरोस्, डर के त पीडा भोग्न नपरोस्। अचेल मोटिभेसनल ट्रेनिङमा एउटा प्रचलित हुने शब्द छ कम्फर्ट जोन। संसारमा सफल मान्छे र असफल मान्छेको भेदै त्यही हुन्छ कि अचाक्ली सफल भएका मान्छेहरू कम्फर्ट जोनबाट बाहिर आउँछ, सामान्य मान्छेहरू ऊ कम्फर्ट जोनबाट बाहिर आउनै चाहँदैन। उसलाई डर अरूले के भन्ला, क्या कहेंगे लोग सबसे बडा रोग, अरूले के भन्ला भन्ने डर छ। अनि जहाँ डर रहन्छ, फेयर रहन्छ, त्यहाँ जिन्दगी सललललललल बग्दैन। याद राख्नुहोस् यो कुरा, जहाँ डर रहन्छ त्यहाँ जिन्दगी जिन्दगी हुँदैन। अनि जहाँ डर छ त्यहाँ प्रेम हुँदैन, फेरि नो लभ एट अल। माया गरे जस्तो त गर्छौँ हामीहरू, त्यो पनि डरको कारणले, त्यति पनि माया देखाएन भने बर्बाद हुन्छ, यति त बन्ता है। सो जहाँ प्रेम हुँदैन अब त्यहाँ आनन्द हुँदैन, ह्याप्पिनेस हुँदैन, सुकुन हुँदैन। अनि के हुन्छ? शरीरको इम्युन सिस्टम डाउन हुँदै जान्छ, स्ट्रेस हर्मोन बढ्दै जान्छ, निद्रा खाइदिन्छ, इम्युन सिस्टम खाइदिन्छ, अनि शारीरिक रूपमा खुल्छ, मानसिक रोगमा पनि रोगको द्वार खुल्छ। अतः मानव समाज यसरी बाँचिरहेको छ। त्यसकारण सफल मान्छे मात्रै दुखी होइन यो दुनियाँमा, सफलभन्दा सफल मान्छे पनि भित्रबाट चाहिँ सल्किएको छ। अहिलेको हाम्रो युगमा 21औँ शताब्दीमा सबभन्दा सफल मान्छेको नाम लिनु पर्यो भने इलन मस्ककै नाम आउँछ, किनकि उनले जति कसैले कमाएका छैनन्। $800 बिलियन नागिसकेको छ उसको पैसा। Can you imagine it? 800 billion. उनको पैसा एक टुप्पो अर्को टुप्पो जोड्यो भने पृथ्वी 3 फन्को घुम्छ भन्छ। अब त्यस्तो मान्छे जोसँग पृथ्वी घुम्ने गरी पैसा छ, 5 पल्ट बिहे गरिसक्यो उनले, त्यति पैसाले एउटा श्रीमती पनि ह्याप्पी बन्न सक्यो उनीसँग। अब के गरेपछि ह्याप्पी हुन्छ मान्छे? यो wife is not happy with your money, with your fame. वाइफको कुरा मात्र होइन, उनको एउटा छोरो बाउसँग रिसाएर छोरी बन्नी सेक्स चेन्ज गरेर, एउटा बच्चा आफ्नै परिवारमा जन्मेको, आफैले हुर्काएको बच्चा, आफ्नै जिनबाट जन्मेको बच्चा धरी उनको आफ्नो भइदिएन। अनि यो सबको पछाडि न इलन मस्क नै भित्रबाट खुसी हुन्छ, सन्तुष्ट हुन्छ। अब ऊ सन्तुष्ट भित्रबाट भएन भने उनको श्रीमती खुसी हुने कुरा भएन, उनी भित्रबाट खुसी भएनन् भने उनका सन्तान पनि हुने कुरा भएन। किनकि हाम्रो ब्रेनमा एउटा सेल छ, मिरर सेल, त्यसले अगाडिको मान्छेको कपी गर्छ। शान्त, no problem at all, I am always in peace. त्यो हो भने त्यस्तो चरित्रमा देखिन्छ। अनि मेरा छोराछोरीले, मेरी श्रीमतीले या मेरा परिजनले मलाई देख्नेले अटोमेटिकली कपी गर्छ, कपी पेस्ट गर्छ ब्रेनबाटै, अनकन्सियसली नै, थाहा नपाइकन नै। You can copy paste others character by watching. त्यो त सिस्टम छ यहाँ। त्यसैले यत्रो कुरा गरिसकेपछि अब हामीले सोध्नै पर्ने प्रश्न हुन्छ, त्यसो भए यसको समाधान के? यो बर्थ ट्रमादेखि सुरु भएको अनि फेरै फेयरमा बाँचेको, डरै डरमा बाँचेको, जसको कारणले प्रेम शून्य जीवन बाँचेको, जसको कारणले म देश फेरे पनि केस फेरे पनि मनमा शान्त कहिल्यै नभएको यो अवस्थामा मान्छे बाँचिरहेको छ। यो सबैको निदान, निराकरण, निर्क्योल के हो त? अहिलेको प्रसङ्गमा अब जोड्छु है। जङ्गलको पशुबाट सुरु गरेँ मैले कुरा। पशुलाई हमला गर्दा, यानि मृगलाई बाघले हमला गर्दा मृग कथम फुत्की हाल्यो भने, मृगले फुत्की हाल्यो भने त्यो ट्रमा छ नि, बाघले अहिले छोएको भए चट त्यही सकिन्थ्यो एक गाँसमा, उनको जिन्दगी बाघको एक छाक हुन्थ्यो। तर बच्छन् कोही कोही। अब बचेपछि त्यो बाघले झन्डै मार्न लागेको, झन्डै भ्याउन लागेको त्यो ट्रमा उनले 2 मिनटमा झारिदिन्छ। जो मान्छेले जिन्दगीभर बोकेर हिँड्छ, मान्छेले जिन्दगीभर अहिले पनि बोकिरहेका छौँ त्यही ट्रमा, र त्यही ट्रमाको कारणले हामीलाई डर छ, त्यही डरको कारणले हाम्रो सम्बन्ध पनि ठिक छैन, सबैसँग डर छ। जहाँ डर हुन्छ त्यहाँ प्रेम हुँदैन, प्रेमको बहाना हुन्छ, नाटक हुन्छ, सबै हुन्छ, तर प्रेम हुँदैन क्या। अब यहाँ पशुले के गर्छ त? पशुले एउटा काम गर्छ, त्यसलाई डिस्चार्ज सेकिङ भन्छ। त्यो भनेको पशु बच्न साथ नै 1-2 मिनटसम्म उनले पुरा शरीरलाई चाहिँ कम्पनमा लग्छ, काँप्छ ऊ। त्यो भोलिन्टरीली पनि नन भोलिन्टरीली पनि। भोलिन्टरीली काप्नु त, भोलिन्टरी भनेको चाहेर काँप्नु, त्यसलाई चाहिँ डिस्चार्ज सेकिङ भनियो। अर्को ट्रिम्बलिङ, ट्रिम्बलिङ भनेको आफै कम्पन सुरु हुन्छ। त्यो कम्पन सुरु हुँदा, कम्पन गर्दा या कम्पन सुरु हुँदा के हुन्छ भने जुन एट्याक भएको थियो त्यो पशुमाथि, त्यो एट्याक भइसकेपछि एट्याक भइरहेको बेलामा उसको शरीरमा स्ट्रेस हर्मोन, एड्रेनलिन, एड्रेनल ग्ल्यान्डबाट एड्रेनलिन हर्मोन, स्ट्रेस हर्मोन र अन्य हर्मोन जसले पशुलाई चाहिँ भयभीत बनाएर भाग्न बाध्य बनाएको थियो, त्यो हर्मोन जम्मै त्यो ट्रिम्बलिङ भइसकेपछि त्यो जम्मै चाहिँ युटिलाइज हुन्छ, न्युट्रलाइज हुन्छ। अब मान्छेलाई भए के हुन्छ त? जस्तै बाउबाट, आमाबाट, दाइबाट, भाइबाट अथवा कोहीबाट हामीलाई प्रहार भयो या प्रहार हुने देखियो भने मान्छे टेन्समा जान्छ। हेर्नुहोस्, हामीले चाहिँ त्यसलाई चाहिँ टाइट गरेर बस्छौँ, टाइट भएर आउँछ, पेट टाइट भएर आउँछ, मसल्स टाइट हुन्छ, अनि हामीले एक्सप्रेसनै गर्न सक्दैन त्यो। त्यसो गर्दा तपाईँको ट्रमा, तपाईँको साइकोलोजिकल जुन पेन छ, अनि त्यो तपाईँको टिस्युजमा गएर रेकर्ड हुन जान्छ। टिस्युजमा, तपाईँको शरीरभित्रको तन्तु तन्तुमा, ब्रेनमा मात्र होइन, टिस्युजमा पुरा शरीर ट्रमाटाइज्ड हुन्छ। तपाईँले लुकाउनु भयो, तपाईँ टाइट भयो सबै। अब त्यसमाथि अस्पताल गएर तपाईँले औषधि खानुभयो भने त्यो तपाईँको टिस्युमा गएको स्ट्रेस त्यहीँ बस्छ, त्यो त्यहाँबाट बाहिर निस्केन। त्यसो भयो भने के हुन्छ अब? अब जिन्दगीभर हामी हाम्रो शरीरभित्र जुन साइकोलोजी अब फिजियोलोजीको रूपमा जुन केमिकल निस्क्यो त्यो गएर बसेको छ। त्यो तन्तुको कारणले गर्दा डिफेन्स मेकानिजम, जो कोही भेटे पनि, बाउ आमा दाइ भाइ भेटे पनि म खुल्न सक्दैन, त्यहाँ सिल बनाएँ मैले, नै सक्दैन, किनकि मैले त्यसलाई रोकेँ, भित्रै आर्मोर बनाए जस्तै, ढाल बनाए जस्तै, I protected myself. त्यसकारण मान्छे डराउँदा फेरि ऊ कचक कुचुक बस्छ नि, यसरी एकदम टाइट गरेर बस्छ ऊ। सो तपाईँको टिस्युमा छिरिरहेको त्यो ट्रमा जो जन्मैदेखि सुरु भयो, पछि बढ्यो, फल्यो फुल्यो शरीरभित्र, जसले तपाईँलाई कहिल्यै ह्याप्पी हुन दिएन, कहिल्यै स्वतन्त्र हुन दिएन, त्यो ट्रमा should be expressed. त्यो भित्रैबाट त्यो ट्रमालाई चाहिँ निकाल्नुपर्छ तपाईँले, अनि मात्रै तपाईँ ह्याप्पी भएर बाँच्न सक्नुहुन्छ, अनि मात्रै तपाईँ फ्री हुन्छ। So you have to be free from your past, painful past. अनि त्यो पेनफुल पास्ट साइकोलोजी मात्र होइन, फिजियोलोजीमा गएर बसिसकेको छ। त्यसैको लागि त्यो फिजियोलोजीबाट बाहिरबाट, भित्रबाट बाहिर निकाल्नको लागि योगमा योगिक क्रियाहरू हुन्छन्। त्यो ध्यान गरेर पुग्दैन कि, किनकि टिस्युभित्रका कुराहरू त भने निकाल्नुपर्छ, ध्यानैले मात्रै पुग्दैन। त्यसकारण कति मान्छेलाई त ध्यानै लाग्दैन, लागे पनि चरित्र चेन्ज चाहिँ हुँदैन। त्यसैले त्यो तपाईँको सानै उमेरदेखि जन्मेदेखि आएका त्यो दुःख पीडा दर्दका रेकर्डहरू, त्यसलाई अहिले कम्प्युटरको भाषामा डिलिट गर्नु भनिन्छ नि, त्यसलाई डिलिट गर्नु पर्यो, डिलिट। अब त्यो कसरी गर्न सकिन्छ त डिलिट? त्यसैमा केन्द्रित हौँ। अब यो गर्ने त काम तपाईँहरूको हो, मैले त्यसको प्रक्रिया मात्रै बताउने हो। बिहान निद्रा खुल्न अगाडि, हाम्रो आँखा खुल्न अगाडि निद्रा खुल्छ, खाटैमा पल्टिरहेका हुन्छौँ। अनि उत्तानो पल्टनुहोस्। तपाईँ सुत्दाखेरि तपाईँले बायाँ कोल्टे सुत्नुपर्छ, दायाँ सुत्यो भने चाहिँ हार्टलाई बढी प्रेसर पर्छ, त्यसकारण सुत्ने त बायाँबाटै हो। अनि बायाँ सुते पनि दायाँ सुते पनि पर्नु पर्यो यो क्रियाको लागि। त्यहीँबाट सुरु गर्ने आधी घन्टादेखि 45 मिनटसम्म श्वास क्रिया, गहिरो श्वास तान्ने, टेक डिप ब्रेथ, श्वास तान्दा पेट फुलाउने, श्वास छोड्दा पेट ढस्काउने। यसलाई काउन्ट गर्नुहोस्, 1 2 3 4 सेकेन्ड श्वास तान्ने, 1 2 3 4 5 6 7 8 सेकेन्डमा श्वास फाल्ने। यो रेसियोमा 30 देखि 45 मिनट खाटैमा बसेर यो श्वासक्रिया गर्नुभयो भने आधी घन्टाको सेरोफेरोमा अटोमेटिकली तपाईँको शरीरमा कम्पन सुरु हुन्छ, ट्रेमोर सुरु हुन्छ अटोमेटिकली। अनि त्यो कम्पन सुरु भएपछि तपाईँको जन्मैदेखि स्टोर भएका कुराहरू हो त्यसलाई बाहिर ल्याउन थाल्छ। अब त्यो कम्पनले, त्यो ट्रिमोरले। अब जन्मैदेखि भएको एकै दिनमा साफ हुँदैन, तर तपाईँले आधी घन्टादेखि 45 मिनट श्वासक्रिया गर्नुभयो भने त्यसपछि तपाईँलाई त्यो दिन चाहिँ 24 घन्टा फ्रेस बनाउन सक्छ यसले। त्यो किस्ता किस्तामा चाहिँ तपाईँको ट्रमा निकालिदिन्छ त्यसले, ट्रमाका कारक तत्त्व निकालिदिन्छ त्यसले। ट्रमा त्यो निकाल्नको लागि कम्पन आफै आउनुपर्छ भित्रबाट। अब कम्पन आफै आउनको लागि सबभन्दा सजिलो उपाय भनेको सब एभाइलेबल भएको टाइम पनि बिहानकै हुन्छ। 40 कटेका मान्छेहरू बिहान आँखा खुल्न साथ जरा उठ्न सक्दैनन्, 10-20 मिनट आधी घन्टा उचेर या मोबाइल चलाएर खाटैमा पल्टन्छन्। त्यो समयलाई सदुपयोग गरेर कम्पन नआएसम्म श्वासक्रिया गर्नु पर्यो हौ। Take deep breath, 1 2 3 4 या 5 गऱ्यो भने अब 10 सेकेन्ड लगाएर श्वास छोड्नु पर्यो। ल यति गर्नुहोस्, तपाईँ विदेशमा पहिलोचोटि आएको अनुभव हुनेछ तपाईँलाई। हुनुहुन्छ तपाईँ नेपाल बाहिर हुनुहुन्छ है, अहिलेसम्म चाहिँ विदेशको स्वादै पाउनु भएको छैन होला, त्यही ट्रमाको कारणले, स्टोर्ड ट्रमाको कारणले हो। मलाई त खै विदेश आएको यहीँ भएको सबै उस्तै उस्तै लाग्छ, दुःख उस्तै छ, पीडा उस्तै छ, दर्द उस्तै छ, के फरक भएको छ? अनि जे फरक भएको छ बाहिर त्यो त मेरो हुँदै होइन, जे फरक भएन त्यो मेरै हो फेरि, किनभने तपाईँसँग ट्रमाको ब्लकेज छ। त्यसलाई झार्ने तरिका चाहिँ यो सबभन्दा प्रामाणिक तरिका। अब यसलाई सधैँको लागि ट्रमाबाट बाहिरै आउनुलाई त टाइम लाग्छ, at least it takes 3 months। अनि तपाईँले एकचोटि एउटा सेसन गरिसकेपछि बहुत फ्रेसको फिलिङ हुन्छ। जसरी मान्छेलाई ट्रमा, दुःख आदि इत्यादि जे हुन्छ त्यसमा स्ट्रेस हर्मोन इन्भल्भ हुन्छ ब्लडमा, आँसुमा पनि। मान्छे तनावमा जान्छ नि, पीडामा जान्छ, अनि प्याको रोइदिन्छ या क्वाँ क्वाँ रोइदिन्छ। रोएपछि आँसु झरिसकेपछि तत्काल उसले के फिलिङ गर्छ? फ्रेस फिलिङ गर्छ, किनकि आँसुमा पनि टन्नै स्ट्रेस हर्मोन आँसुबाट पनि रिलिज हुन्छ, रोएर पनि रिलिज गर्न सकिन्छ। मेन्टल प्रब्लम त त्यसलाई हुन्छ जो रुन पनि सक्दैन, रुन सकुन्जेल मेन्टल प्रब्लम आउँदैन। Can you imagine it? यो आँसु भनेको कस्तो चिज भने हामीले नेपालीहरूले त इन्डियनहरूले प्रेसर कुकरमा भात पकाउँछौँ नि हामीहरू, प्रेसर कुकरमा। त्यो प्रेसर कुकरमा सिटी किन हालेको होला जस्तो लाग्दो होला होइन, त्यो रमाइलो गर्नुलाई त हालेको होइन। त्यहाँ जब भाप भ्यापोर टन्न भएपछि यदि त्यसलाई चाहिँ प्वाल दिएन भने चाहिँ त्यो पड्किन्छ। त्यो पड्किनुबाट जोगाउनको लागि त्यहाँ भेन्टिलेटर दिएको हुन्छ सिटीको रूप। इनकेस त्यसलाई पनि टालिदिने हो भने त्यो प्रेसर कुकर बम बनिदिन्छ, बाङ्गै पल्टिन्छ, पड्किन्छ, राइट? त्यस्तै हाम्रो इमोसन्स पनि, हाम्रो फिलिङ पनि, हाम्रो ट्रमा पनि हामीले एक्सप्रेसन गरेन भने त्यो पड्किन्छ। अनि जुन दिनमा पड्किन्छ त्यो पड्कनुलाई हामी के भन्छौँ? एङ्जाइटी भन्छौँ, हामी के भन्छौँ? डिप्रेसन भन्छौँ। त्यस्ता मानसिक रोग कतिवटा छ भनेर अहिले गुगलमा खोज्नुहोस् या एआईमा खोज्नुहोस्, 400 किसिमका मानसिक रोगहरू डिफाइन भइसकेको छ। 400, हामीले त दुई चारवटा सुन्छौँ। कुनै रूपमा हामीलाई मानसिक रोगी चाहिँ बनाइरहेको हुन्छ। सो जो मान्छे पीडा भयो कि दुःख भयो कि क्वाँ क्वाँ रुन सक्छ, उसलाई मानसिक रोग हुने चान्स ठ्याक्कै कम हुन्छ, किनकि स्ट्रेस हर्मोन उसले तुरन्तै फालिदिन्छ, एक्सेस स्ट्रेस हर्मोन। यो भेन्टिलेसन हो, यो सिटी हो, प्रेसर कुकरको सिटी जस्तै तपाईँको यहाँ आँखामा दुईवटा चाहिँ प्वाल दिएको छ भगवान्ले, तपाईँ नपड्किउन्, तपाईँ डिप्रेसनमा नफसुन्, एङ्जाइटीमा नफसुन् भनेर दिएको हुन्छ। अब रमाइलो कुरामा आउँ, बहुतै रमाइलो कुरा। त्यो के त भन्नाले तपाईँले आँसुबाट झार्न सक्ने चिज, आँसु त दिनदिनै रोइरहनु मिलेन, श्वासबाट पनि त्यहीँ पुग्न सकिन्छ। स्ट्रेस हर्मोनलाई रिलिज गर्न सक्नुहुन्छ श्वासबाट। त्यो गहिरो गहिरो श्वास तान्दै छोड्दै तान्दै छोड्दै जब हुन्छ आधी घन्टा, अब एउटा काम गर्नुपर्छ। त्यो कम्पन आइसकेपछि तपाईँलाई ध्यानै लागे जस्तो हुन्छ, ध्यान गर्नुहुन्छ भने त्यसलाई ध्यानै बनाउनुहोस्। श्वासमा हेरेर श्वासभित्र छिर्छ 1, बाहिर जान्छ 2, अटोमेटिकल्ली त्यसलाई गर्नुहोस्। तपाईँले श्वास आफैले तान्दै छोड्दै गर्नुभयो भने यो श्वास क्रिया भयो। अटोमेटिकली आएको श्वास र गएको श्वासलाई गर्नुभयो भने त्यो मेडिटेसन भयो। अनि यसको लागि 1 मिनटमा, अहिले हामी 1 मिनटमा 20 पल्ट जति श्वास प्रश्वास गर्छौँ, रेस्पिरेसन। तर त्यसको लागि हिलिङको लागि 1 मिनटमा 3 देखि 6 पटक मात्रै गर्ने हो। 1 मिनटमा 1 2 3 4 5 6 7-8 सम्म तपाईँले श्वास छोड्नुभयो, 4मा तान्नुभयो या 5मा तान्नुभयो 10मा छोड्नुभयो या 6मा तान्नुभयो 12मा छोड्नुभयो, जति तानियो त्यसको डबल छोडेर यो प्रक्रियामा तपाईँ लाग्नुभयो भने अनि तपाईँको कम्पन आउँछ आधी घन्टापछि। त्यो कम्पन आइसकेपछि मेडिटेसनमा जाने, आइरहेको श्वास र गइरहेको श्वासलाई अब नर्मल्ली हेर्ने मात्रै, अनि त्यसपछि तुरन्तै पिसाब फेरिदिने, तुरन्तै। किनकि तपाईँका अब जति पनि विकारहरू, फोहोरहरू, स्ट्रेसहरू पिसाबबाट पनि बाहिर निस्कन्छ।